भन्दा कम भएको हुनुपर्ने व्यवस्था गरेको सन्दर्भमा वाणिज्य ब्याङ्कहरूले कर्जा निक्षेपको भारित औसत ब्याजदर अन्तर 2077 असार मसान्तसम्म 4.4%मा ल्याइसक्नुपर्ने व्यवस्था गरिनेछ। रु 15 लाखसम्मको कृषि उद्यम तथा व्यवसाय प्रवर्धन कर्जा प्रवाह गर्दा ब्याङ्क तथा वित्तीय संस्थाले आधार दरमा 2% सम्म मात्र थप गरी ऋणको ब्याज तोक्न पाउने, कुनै प्रकारको सेवा शुल्क लिन नपाउने, समय अभावै कर्जा भुक्तानी गरेमा अग्रिम भुक्तानी शुल्क लिन नपाइने व्यवस्था गरिनेछ। साथै ब्याङ्क तथा वित्तीय संस्थाका प्रत्येक शाखाले यस प्रकारको कर्जा निवेदन प्राप्त भएको 7 दिनभित्र स्वीकृति गर्नुपर्ने, स्वीकृति हुन नसक्ने भएमा सोको स्पष्ट कारण समेत सम्बन्धित ग्राहकलाई जानकारी दिनुपर्ने व्यवस्था गरिनेछ। अब म आर्थिक वर्ष 76/77 को वित्तीय क्षेत्र कार्यक्रम प्रस्तुत गर्दछु। आर्थिक वर्ष 76/77 को वित्तीय क्षेत्र कार्यक्रम मुलुकले अवलम्बन गरेको दीर्घकालीन विकासका लक्ष्यहरूसँग सामञ्जस्यता कायम गर्ने गरी वित्तीय क्षेत्र विकास रणनीति तथा नेपाल राष्ट्र ब्याङ्कको रणनीतिक योजना बमोजिम वित्तीय क्षेत्र व्यवस्थापन गरिनेछ। वित्तीय सुशासन सम्वर्धनलाई जोड दिँदै भुक्तानी प्रणालीको आधुनिकीकरण मार्फत वित्तीय पहुँच अभिवृद्धि गर्ने वित्तीय क्षेत्र कार्यक्रमको उद्देश्य हुनेछ। वित्तीय क्षेत्र सुदृढीकरण। वाणिज्य ब्याङ्कहरू एक आपसमा गाभ्ने, गाभिने वा प्राप्ति प्रक्रियामा संलग्न भई 2077 असार मसान्तभित्र एकीकृत कारोबार सञ्चालन गरेमा विद्यमान व्यवस्था अनुसार उपलब्ध हुने सहुलियतका अतिरिक्त देहाय बमोजिम थप सहुलियत प्रदान गर्ने व्यवस्था गरिनेछ। कृषि, ऊर्जा, पर्यटन क्षेत्रमा तोकिएको कर्जा पुर्याउनु पर्ने अवधि 2078 असार मसान्त कायम गरिनेछ। ख, कर्जा र निक्षेप बीचको ब्याज दर अन्तर 4.4% कायम गर्नुपर्ने अवधि 2078 असार मसान्त कायम गरिनेछ। शाखा विस्तार गर्न यस ब्याङ्कको स्वीकृति लिनु नपर्ने गरिनेछ। सञ्चालक समितिका सदस्य, प्रमुख कार्यकारी अधिकृत, नायब प्रमुख कार्यकारी अधिकृत पदबाट हटेको कम्तीमा 6 महिना व्यतीत नभई यस ब्याङ्कबाट इजाजत पत्र प्राप्त अन्य संस्थामा सञ्चालक वा अन्य कुनै पनि हैसियतमा काम गर्न नपाउने विद्यमान प्रावधान लागू हुने छैन। चुक्ता पुँजीको 25% बराबर ऋणपत्र जारी गरिसक्नुपर्ने अवधि 2078 असार मसान्त कायम गरिनेछ र एकभन्दा बढी ब्याङ्क तथा वित्तीय संस्थामा निश्चित प्रतिशतभन्दा बढी सेयर स्वामित्व हुने सेयर धनीहरू भएका ब्याङ्क तथा वित्तीय संस्थालाई गाभ्ने, गाभिने र प्राप्तिमा प्राथमिकतामा राखी मर्जमा लैजाने सम्बन्धमा आवश्यक व्यवस्था मिलाइनेछ। प्रणालीगत रूपमा महत्त्वपूर्ण ब्याङ्क, सिस्टमेटिकली इम्पोर्टेन्ट ब्याङ्कको नियमन तथा सुपरिवेक्षणको लागि छुट्टै व्यवस्था गरिनेछ। वित्तीय क्षेत्र विकास रणनीतिमा उल्लेख्य भए बमोजिम लिजिङ सम्बन्धी कानुन तर्जुमा प्रक्रिया अगाडि बढाइनेछ। वित्तीय क्षेत्रका ग्राहकहरूको हित संरक्षणको लागि वित्तीय ग्राहक संरक्षण सम्बन्धी कार्यविधि तयार गरी निक्षेपकर्ता ऋणीको गुनासो व्यवस्थापन गर्दै वित्तीय क्षेत्रप्रति सर्वसाधारणको विश्वास अभिवृद्धि गर्न यस ब्याङ्कमा वित्तीय ग्राहक संरक्षण इकाइ स्थापना गरिनेछ। स्थानीय तहका सबै 6743 वडासम्म नै वित्तीय सेवाको पहुँच पुर्याउन ब्याङ्क शाखा नभएका वडाहरूमा शाखा रहित ब्याङ्क खोल्न यस ब्याङ्कको स्वीकृति लिनु नपर्ने व्यवस्था गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाले ग्राहकलाई प्रदान गर्ने सेवा सम्बन्धी जानकारी अडियो नोटिस बोर्डबाट समेत निशुल्क रूपमा उपलब्ध गराउनु पर्ने व्यवस्था गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूका वेबसाइट मार्फत सार्वजनिक हुने सामग्रीहरू नेपाली भाषामा समेत राख्नुपर्ने व्यवस्था गरिनेछ। सम्पत्ति शुद्धिकरण एवं आतंकवादी क्रियाकलापमा वित्तीय लगानी नियन्त्रणका लागि गोएमएल सिस्टमको प्रभावकारिता अभिवृद्धि गर्न विकास ब्याङ्क, वित्त कम्पनीहरूले समेत कोर ब्याङ्किङ सफ्टवेयरबाट सोझै गोएमएल सफ्टवेयरमा विवरणहरू अपलोड गर्नुपर्ने व्यवस्था गरिनेछ। कर्जा सूचनाको गुणस्तर सुधारको लागि ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा सूचना केन्द्रमा उपलब्ध गराउनु पर्ने कर्जा सम्बन्धी विवरणको नियमित अनुगमन गर्ने व्यवस्था गरिनेछ। वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनीले समेत लघुवित्त सम्बन्धी कारोबार गरेको भए त्यस्तो कारोबार।
कर्जा सूचना केन्द्रलाई दिनुपर्ने व्यवस्था गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्ना कर्मचारीहरूको दक्षता अभिवृद्धिको लागि तोकिएको खर्च रकम सोही प्रयोजनको लागि खर्च गर्नुपर्ने व्यवस्थालाई निरन्तरता दिँदै कर्मचारीहरूलाई अनिवार्य रूपमा प्रमाणीकृत पाठ्यक्रममा आधारित अभिमुखीकरण सम्बन्धी प्रमाणपत्र लिनुपर्ने व्यवस्था गरिनेछ। नियमन। ब्याङ्क तथा वित्तीय संस्थाहरूले कायम गर्नुपर्ने कर्जा स्रोत अनुपातको अनुगमनलाई प्रभावकारी बनाउँदै तोकिएको अनुपात उल्लङ्घन गर्ने ब्याङ्क तथा वित्तीय संस्थालाई कारवाही गर्ने व्यवस्था गरिनेछ। समष्टिगत विवेकशील नियमनको रूपमा काउन्टर साइकल बफर सम्बन्धी व्यवस्थाको प्रभावकारी कार्यान्वयन गरिनेछ। साथै लिक्विडिटी कभरेज रेसियो र नेट स्टेबल फन्डिङ रेसियो सम्बन्धी मापदण्ड जारी गरिनेछ। नेपालका ब्याङ्क वित्तीय संस्थाको विदेशमा शाखा खोल्ने नीतिगत व्यवस्था गरिनेछ। साथै वैदेशिक ब्याङ्कको नेपालमा प्रतिनिधि शाखा कार्यालय स्थापना गर्ने नीतिगत व्यवस्थामा पुनरावलोकन गरिनेछ। विकास ब्याङ्क तथा वित्त कम्पनीहरूमा बासल 2 पूर्ण रूपमा लागू गरिनेछ। साथै यस्ता संस्थाहरूको स्ट्रेस टेस्टिङ गर्ने व्यवस्था समेत मिलाइनेछ। वाणिज्य ब्याङ्कहरूले प्रत्येक आर्थिक वर्षका लागि निक्षेप दायित्व तथा कर्जा सापट सहितको वार्षिक कार्ययोजना सञ्चालक समितिबाट स्वीकृति गराई यस ब्याङ्कमा पेश गर्नुपर्ने व्यवस्था रहेकोमा यस्तो कार्ययोजनाको सञ्चालक समितिले त्रैमासिक रूपमा समीक्षा गरी यस ब्याङ्कमा पेश गर्नुपर्ने व्यवस्थालाई प्रभावकारी बनाइनेछ। पूर्वाधार विकास ब्याङ्कले समेत आफ्नो वार्षिक कार्ययोजना प्रत्येक आर्थिक वर्षको साउन मसान्तभित्र यस ब्याङ्कमा पेश गर्नुपर्ने व्यवस्था गरिनेछ। ब्याङ्क तथा वित्तीय संस्थाको संस्थागत सामाजिक उत्तरदायित्व कोषमा जम्मा भएको रकमको न्यूनतम 10% प्रत्येक प्रदेशमा खर्च गर्नुपर्ने व्यवस्थालाई निरन्तरता दिँदै यस कोषबाट हुने खर्चलाई थप व्यवस्थित र पारदर्शी बनाइनेछ। ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा प्रवाहका क्रममा ऋणी स्वयंले छनौट गरेको बीमा कम्पनीबाट मात्र कर्जाको सुरक्षण स्वरूप राखिएको सम्पत्तिको बीमा गराउनु पर्ने र कर्जासँग प्रत्यक्ष रूपले सम्बन्धित बीमा पोलिसी बाहेक अन्य कुनै पनि प्रकारको बीमा पोलिसी बिक्री गर्न नपाउने व्यवस्था गरिनेछ। लघु वित्त सम्बन्धी नियमन। लघु वित्तीय संस्थाहरूले महानगरपालिका, उपमहानगरपालिका र जिल्ला सदरमुकाम बाहेक नगरपालिका, गाउँपालिका क्षेत्रमा एक शाखा स्थापना गरे पश्चात मात्र उपमहानगरपालिका वा जिल्ला सदरमुकाममा एक शाखा स्थापना गर्न सकिने व्यवस्था मिलाइनेछ। लघु वित्तीय संस्थाहरूले अनिवार्य रूपमा 1/3 कर्जा कृषि क्षेत्रमा प्रवाह गर्नुपर्ने व्यवस्था मिलाइनेछ। लघु वित्तीय संस्थालाई स्ट्रेस टेस्टिङ सम्बन्धी मार्गदर्शन जारी गरिनेछ। एक आपसमा गाभ्ने गाभिने या प्राप्ति हुने लघु वित्तीय संस्थालाई देहाय बमोजिमका थप सहुलियत प्रदान गर्ने व्यवस्था मिलाइनेछ। क. एकल ग्राहक कर्जा सीमा नाघेको ऋणीलाई कर्जालाई सीमाभित्र ल्याउन समय थप गर्ने। ख. तोकिएको पुँजी कोष अनुपात पुर्याउनु पर्ने समय थप गर्ने। ग. सञ्चालक समितिका सदस्य र प्रमुख कार्यकारी अधिकृत पदबाट हटेको कम्तीमा 6 महिना व्यतीत नभई यस ब्याङ्कबाट इजाजत पत्र प्राप्त अन्य संस्थामा सञ्चालक वा अन्य कुनै पनि हैसियतमा काम गर्न नपाउने विद्यमान प्रावधान लागू नहुने। घ. स्वीकारयोग्य धितो लिई समूहमा आबद्ध भएका तथा नभएका गाउँपालिका क्षेत्रमा बसोबास गर्ने व्यक्तिलाई लघु वित्तीय संस्थाबाट लघु उद्यम सञ्चालन गर्न प्रदान गरिने कर्जाको सीमा रु 10 लाखबाट 15 लाख पुर्याउने र आफ्ना कर्मचारीहरूको तलब भत्ता तथा सुविधालाई निक्षेपको रूपमा स्वीकार गरी स्रोत परिचालन गर्न सक्ने। एक भन्दा बढी लघु वित्तीय संस्थामा निश्चित प्रतिशत भन्दा बढी सेयर स्वामित्व हुने सेयरधनीहरू भएको संस्थालाई गाभ्ने गाभिने र प्राप्तिमा प्राथमिकतामा राखी मर्जमा लैजाने सम्बन्धमा आवश्यक व्यवस्था मिलाइनेछ। भुक्तानी प्रणाली सुदृढीकरण। डिजिटलाइजेसन र फिनटेकको उपयोग बढाई विद्युतीय माध्यमबाट गरिने भुक्तानीलाई अभिवृद्धि गर्दै नगद कारोबारलाई क्रमशः घटाउँदै लैजाने नीतिगत नीति अवलम्बन गरिनेछ। भुक्तानी प्रणालीको आधुनिकीकरणलाई पूर्वाधारहरूको विकास गर्दै सबै आर्थिक कारोबार विद्युतीय माध्यमबाट गर्न प्रोत्साहन गरिनेछ। चालु आर्थिक वर्षभित्र वास्तविक समयको भुक्तानी प्रणाली RTGS सञ्चालनमा ल्याइनेछ। राष्ट्रिय भुक्तानी द्वार स्विचको विकास मार्फत विद्युतीय भुक्तानी कारोबारको अन्तराबद्धता सुनिश्चित गरी भुक्तानी कारोबारको रापसाप स्वदेशमै हुने व्यवस्था गरिनेछ। मोबाइल र इन्टरनेट मार्फत भुक्तानी सेवा विस्तार गरी दुर्गम स्थानहरूमा वित्तीय पहुँच पुर्याउन भुक्तानी सेवा प्रदायक संस्थालाई प्रोत्साहन गरिनेछ। Point of sale POS machine मार्फत कारोबार गर्दा ग्राहकसँग अतिरिक्त शुल्क लिन नपाइने व्यवस्था गरिनेछ। कार्ड मार्फत नेपाली मुद्रामा गरिने भुक्तानी तथा फसेट कारोबारलाई वृद्धि गर्ने उद्देश्यले को ब्रान्ड कार्ड र नेसनल कार्ड निष्कासन गर्ने सम्बन्धमा आवश्यक व्यवस्था मिलाइनेछ। र भुक्तानी सम्बन्धी कार्य गर्ने संस्थाले विद्युतीय माध्यमबाट हुने कारोबारको अनलाइन रिपोर्टिङ गर्ने व्यवस्था मिलाइनेछ। ब्याङ्क तथा वित्तीय संस्थामा नगद जम्मा गर्न क्यास डिपोजिट मेसिन राख्नुपर्ने व्यवस्था मिलाइनेछ। नेपाल सरकारको बजेटमा उल्लेख भए अनुसार वस्तु तथा सेवाको मूल्य कार्ड वा विद्युतीय माध्यमबाट भुक्तानी गर्दा बिजटमा उल्लेखित मूल्य अभिवृद्धि करको 10% रकम भुक्तानीकर्ताको ब्याङ्क खातामा सोझै जम्मा हुने व्यवस्थालाई समन्वय गरिनेछ। विदेशी विनिमय व्यवस्थापन हेजिङ सम्बन्धी नियमावली 2075 को प्रभावकारी कार्यान्वयनको लागि हेजिङ सम्बन्धी कार्यविधि तर्जुमा गरिनेछ। सफ्टवेयर खरिद वा मर्मत गरी भुक्तानी पठाउने रकमको सतही अनुमति प्रदान गर्दा सम्बन्धित नियमन निकायको सिफारिस आवश्यक हुने व्यवस्था गरिनेछ। सामाजिक सञ्जाल तथा अनलाइन मार्फत हुने विज्ञापन बापत विदेशी मुद्रामा हुने भुक्तानी तथा प्राप्तिको व्यवस्थापन गर्न आवश्यक नीति तर्जुमा गरी कार्यान्वयन गरिनेछ। विप्रेषण आप्रवाहलाई राष्ट्रिय प्राथमिकताका क्षेत्रमा परिचालन गर्न तथा औपचारिक माध्यमको प्रयोगलाई बढावा दिन वैदेशिक रोजगार बचत पत्र तथा नागरिक बचत पत्रको बिक्री वर्षैभरि खुला गर्न आवश्यक समन्वय गरिनेछ। वैदेशिक लगानी आप्रवाहलाई थप प्रोत्साहन गर्न एकल बिन्दु सेवा केन्द्रमा रहेको यस ब्याङ्कको विदेशी विनिमय इकाइलाई प्रभावकारी बनाउँदै विदेशी लगानी भित्र्याउने र फिर्ता लैजाने प्रक्रियालाई सरलीकरण गरिनेछ। वैदेशिक लगानी भित्र्याउन यस ब्याङ्कको स्वीकृतिलाई प्राप्त भएका निवेदन उप यथाशीघ्र आवश्यक।